यहाँहरू सबैजनालाई आजको क्लासमा स्वागत गर्न चाहन्छु। हामी स्याम्पलिङ थ्योरी अन्तर्गत स्याम्पलिङ टेक्निकहरूको बारेमा छलफल गरिरहेका छौँ र स्याम्पलिङ टेक्निकहरू के कस्ता हुन्छन्, कति प्रकारका हुन्छन् भन्ने कुरालाई हामीले अघिल्लो क्लासमा छलफल गरेका थियौँ। र प्रोबाबिलिटी स्याम्पलिङ र नन प्रोबाबिलिटी स्याम्पलिङ मध्ये प्रोबाबिलिटी स्याम्पलिङका पनि तिनवटा प्रकारहरू, simple random sampling, systematic sampling र स्ट्राटिफाइड स्याम्पलिङको बारेमा हामीले अस्ति डिफाइन गर्ने काम र त्यसको बारेमा अवधारणालाई छलफल गर्ने काम चाहिँ हामीले अघिल्लो क्लासमा गऱ्यौँ। हामी आज त्यही प्रोबाबिलिटी स्याम्पलिङ अन्तर्गतकै चौथो प्रकारमा छौँ। त्यसको नाम छ क्लस्टर स्याम्पलिङ टेक्निक भन्ने छ। क्लस्टर स्याम्पलिङ टेक्निक भनेको चाहिँ यो पनि स्ट्राटिफाइड स्याम्पलिङको जस्तै जस्तै कन्सेप्टमा आधारित छ। यदि हाम्रो पपुलेसन चाहिँ हेटेरोजिनियस टाइपको छ भने हेटेरोजिनियस टाइपको स्याम्पलभित्र होमोजिनियस टाइपका ग्रुपहरू वा क्लस्टरहरू खोज्ने काम गर्छौँ हामी। ती क्लस्टरहरूबाट फेरि सिम्पल ऱ्यान्डम स्याम्पलिङकै एप्रोचबाट हामीले उपयुक्त मात्रामा प्रोपोर्सनल्ली हामीले स्याम्पल चुज गर्दै लास्टमा सबै क्लस्टरहरूबाट आएका स्याम्पलहरूलाई चाहिँ समअप गर्ने काम गर्छौँ र रिजनेबल नम्बरमा हामीलाई चाहिएको स्याम्पलको साइज जति हो त्यो स्याम्पलको साइजलाई मेन्टेन गर्ने काम पनि गर्छौँ। तसर्थ यो पनि भन्छ नि, यो पपुलेसन चाहिँ हेटेरोजिनियस पपुलेसनको नेचरमा उपयुक्त हुन्छ। यसले विभिन्न त्यहाँ पनि एउटा आफ्नो इन्ट्रेस्ट ग्रुप, एउटा होमोजिनियस ग्रुप त स्ट्राटिफाइडमा पनि गर्छौँ। अनि यसमा चाहिँ ती ग्रुपहरूमा यो पनि कन्सेप्ट त त्यही हो। क्लस्टर ग्रुपमा चाहिँ अब कस्तो भने होल पपुलेसनलाई त्यसका इन्ट्रेस्ट ग्रुपहरूबाट डिभाइड गरेर हामीले विभिन्न सब ग्रुपहरू बनाउँदाखेरि ती सब ग्रुपहरूलाई चाहिँ त्यसको साइज अनुसार हामीले क्लस्टर गर्ने काम गर्छौँ भन्छौँ। यसलाई पनि हामी यो पनि लगभग स्ट्राटिफाइड स्याम्पलिङकै कन्सेप्टसँग म्याच गर्छ। र हामीले स्ट्राटिफाइड स्याम्पलमा जसरी हामीले सिम्पल ऱ्यान्डम स्याम्पलिङ एप्लाई गरेर हामीले उपयुक्त मात्रामा हामीले स्याम्पल नम्बरहरू चुज गर्थ्यौँ, त्यही अनुसार हामीले यसमा पनि चुज गर्ने काम गर्छौँ। यहाँ के भनेर रहेछ भने कस्तो बेलामा भने assume that the researcher wants to check the consumers behavior in city of life of Nepal भन्छ। अनि he list the major cities of Nepal as cluster भन्छ। क्लस्टर चाहिँ नेपालभरिका सम्पूर्ण सिटीहरूलाई चाहिँ क्लस्टरको रूपमा लिन्छ। From the list of cities, required number of cities for the appropriate sample will be selected by using simple random method भन्छ। भनेपछि त हामीले होल पपुलेसनलाई त्यसको होमोजिनियस सब ग्रुपहरूको नेचरमा कन्भर्ट गरिसकेपछि त्यहाँबाट चाहिँ सिम्पल ऱ्यान्डम स्याम्पलिङकै आधारमा, on the basis of stratified sampling, त्यही कन्सेप्टकै आधारमा हामीले यसमा पनि लिन्छौँ र यी दुईवटा कुराहरूमा धेरै मिल्छन् पनि। यसलाई हामी क्लस्टर स्याम्पलिङ भनेर भन्छौँ र क्लस्टर स्याम्पलिङ पनि प्रोबाबिलिटी स्याम्पलिङको एउटा टाइप्स हो, किनभने यसमा पनि हामीले क्लस्टरहरूमा ग्रुपलाई, पपुलेसनलाई डिभाइड गरिसकेपछि ती क्लस्टरहरूबाट चाहिँ हामीले प्रोबाबिलिटी स्याम्पलिङ अन्तर्गतको सिम्पल ऱ्यान्डम एप्रोचबाटै हामीले स्याम्पलहरू ड्र गर्ने काम गर्छौँ। यसलाई हामीले क्लस्टर स्याम्पलिङ पनि भन्ने गरेका छौँ। यो चाहिँ स्ट्राटिफाइडसँग लगभग लगभग मिल्दोजुल्दो हो। अब यसको नाम चाहिँ फरक रूपमा आएको छ। ल, अर्को छ, त्यस्तै गरी छ अर्को मल्टी स्टेज स्याम्पलिङ टेक्निक भन्छ। मल्टी स्टेज स्याम्पलिङ टेक्निक भनेर चाहिँ के हो भने क्लस्टरभित्र फेरि क्लस्टर खोज्ने, क्लस्टरभित्र फेरि क्लस्टर खोज्ने। जस्तै हामीले नेपाल अधिराज्यका विभिन्न सहरहरूलाई क्लस्टरको रूपमा चुज गऱ्यौँ पहिला, जस्तै काठमाडौँ, पोखरा, विराटनगर, सुर्खेत, यस्ता यस्ता सिटीहरूलाई हामीले चुज गऱ्यौँ। अब सिटीहरू चुज गर्ने बित्तिकै यो चारवटा क्लस्टरहरूमा जाने बित्तिकै हाम्रो यो उद्देश्य चाहिँ पुरा नहुन नि सक्छ भन्ने लागेर काठमाडौँ जिल्लाभित्र पनि त बसोबास गरेका आधारमा, समुदायका आधारमा, कल्चरल बेसिसका आधारमा त्यहाँ धेरै डाइभर्सिटिजहरू छन् नि। फेरि काठमाडौँलाई एउटा क्लस्टरको रूपमा चुज गरे पनि त्यो काठमाडौँलाई लिएर फेरि त्यो भित्र अरू क्लस्टरहरू पनि हामीले जेनेरेट गर्दै गयौँ भने वा क्लस्टरलाई हामीले स्टेप वाइज रूपमा प्रयोग गर्दै गयौँ भने त्यसलाई हामी मल्टी स्टेज स्याम्पलिङ टेक्निक भन्छौँ। तसर्थ यसलाई हामी मल्टी स्टेज क्लस्टर स्याम्पलिङ पनि भन्ने कारण चाहिँ त्यो हो। क्लस्टरभित्र पनि फेरि क्लस्टरहरू खोज्ने। अब हामीले एउटा सहरलाई क्लस्टरको रूपमा छाने पनि वा विभिन्न ग्रुपलाई क्लस्टरको रूपमा छाने पनि होइन, नेपाल अधिराज्यलाई हिमाल पहाड तराईको रूपमा तिनवटा क्लस्टरमा छाने पनि त्यो भित्र पनि अब के हुन्छ, पहाड भन्ने बित्तिकै सबै पहाडका जिल्लाहरूमा एउटै नेचर रहन सहन नहुन सक्छ। हो, त्यो भित्रबाट पनि हामीले हेटेरोजिनियस टाइपको कन्डिसन भेट्टाएर फेरि पनि होमोजिनिटी खोज्दै खोज्दै हामी अगाडि बढ्दै गयौँ भने त्यो सिचुएसनमा हामीले मल्टी स्टेज स्याम्पलिङ टेक्निक अपनाएका छौँ भन्ने अर्थ लाग्छ। तसर्थ यहाँ चाहिँ यसका केही स्टेप्सहरू छन्। Choose a sampling frame by considering the population of interest. Sampling frame बनायौँ हामीले रिसर्च गर्न खोजेको टार्गेट पपुलेसनको रूपमा। अर्को छ select a sampling frame or relevant से भन्छ, यहाँ चाहिँ सब ग्रुप बना भन्छ, यो क्लस्टर बना भन्यो। फेरि repetition of step second if necessary भन्यो। अब यो स्टेप सेकेन्डलाई फेरि क्लस्टरभित्र क्लस्टर खोज्दै जाने भन्न खोज्या हो। Choose the number of sample from the sub groups भन्यो। अनि हाम्रो जुन मात्रामा हामीले अध्ययन गर्नु पर्ने थियो, जुन मात्रामा हाम्रो स्याम्पल चाहिने थियो, त्यो स्याम्पल साइजलाई आधार मानेर कुन क्लस्टरबाट कति लिने भन्ने कुरा चाहिँ हामीले पछाडि प्रोपोर्सनल्ली त्यो हेर्ने कुरा भयो है। जे भए पनि स्याम्पल लिनको लागि हामीले अपनाउने विभिन्न विधिहरूमध्ये हाम्रो क्लस्टर स्याम्पलिङ र मल्टी स्टेज स्याम्पलिङ पनि व्यवहारमा आइरहने, रिसर्चरले प्रयोग गरिरहने विधि हो भनेर चाहिँ हामीले अहिले यसलाई यति नै गर्न सक्छौँ। यसरी हामीले सिम्पल ऱ्यान्डम स्याम्पलिङ अन्तर्गत रहेर प्रोबाबिलिटी स्याम्पलिङलाई डिफाइन गर्ने काम गऱ्यौँ। जहाँसम्म लाग्छ अब यहाँसम्मका कुराहरूमा चाहिँ अब धेरै प्रयोग हुने भने चाहिँ हाम्रो सिम्पल ऱ्यान्डम स्याम्पलिङ छ, सबैमा हुन्छ। अथवा पपुलेसन रिसर्चरको क्यापासिटी, रिसर्चरको नेसेसिटी र रिसर्चरको अब एउटा एक प्रकारको डिभोसन, त्यो सबै कुराले प्रभाव पार्छ र उसले कुन स्टेजबाट चाहिँ आफ्नो स्याम्पललाई बेस्ट बनाउन चाहन्छ र त्यो स्याम्पलबाट गरिएको रिसर्चले टोटल पपुलेसनलाई रिप्रेजेन्ट गर्न सक्ने बनाउँछ भन्ने कुरा चाहिँ रिसर्चरको इन्टेन्सनमा धेरै भर पर्ने हुनाले एउटा रिसर्चरले प्रोबाबिलिटी स्याम्पलिङ अन्तर्गत यी पाँचवटा प्रकारका स्याम्पलिङ टेक्निकहरूलाई युज गर्न सक्छ है भन्ने कुराहरू चाहिँ यहाँहरूलाई मैले जानकारी गराएँ। के हो छ, यहाँसम्म क्लियर हुनुहुन्छ यहाँहरू? के छ, सुनिरहनु भएको छ, बुझिरहनु भएको छ नि होइन?
सर एकचोटि फेरि सरसर्ती भनिदिनु न, खै कन्फ्युज भयो जस्तो लाग्यो।
कन्फ्युज त अब हजुरले यो त्यो स्ट्राटिफाइड स्याम्पलिङ त बुझिरहनु भएको थियो है?
अँ, बुझेको थिएँ त्योसम्म त, त्यो सबैमा अगाडिको चाहिँ युज हुन्छ भनेर भन्नु भइरहेको थियो।
अँ, तपाईँले त्यो भने मैले अनि त्यसपछि के भयो भने स्ट्राटिफाइड स्याम्पलमा हेटेरोजिनियस पपुलेसनभित्र होमोजिनियस ग्रुप खोज्छौँ भन्ने कुरा गरेको थियौँ।
होमोजेनियसलाई चुज गर्ने, त्यहाँसम्म पनि बुझेको
हो। अब चाहिँ हामीले यहाँ के गर्छौँ भने त्यो उतापट्टिका स्ट्राटाहरूलाई अब हामी यतापट्टि क्लस्टरको रूपमा लिन्छौँ। क्लस्टर भने चाहिँ ल यो एरियातिरबाट यो ठाउँलाई ठ्याक्क चुज गर्ने भन्ने हुन्छ। उतापट्टिको जस्तो ठ्याक्क एक प्रकारको स्ट्राटा बनाउँदाखेरि चाहिँ एउटा सिस्टमेटिक वेबाट भन्दा पनि तपाईँको भेगीय हिसाबमा सोसल बिहेभियर चेक गर्नको लागि होइन, त्यतिखेर अनि कतिपय सोसल रिसर्चको लागि पनि चाहिने कुराहरू हुन्छन्। त्यस्ता सोसल डाइभर्सिटीहरूको बारेमा, किनभने हाम्रो रिसर्चको एरिया त फरक फरक हुनसक्छ। सोसल साइन्सतिर स्टडी गर्नु अनि यतापट्टि म्याथमेटिकल साइन्सतिर स्टडी गर्नुमा पनि फरक पर्छ कतिपय कुराहरू। तसर्थ यो क्लस्टर भनेको चाहिँ हामीले रिसर्च गर्न छानेको टार्गेट पपुलेसनभित्र जुन एरियाबाट हामीले पपुलेसनलाई हामीले टार्गेट गरेका छौँ र त्यो पपुलेसनभित्र पनि हेटेरोजिनियस नेचर देखियो भने हामीले त्यो हेटेरोजिनियस पपुलेसनभित्र होमोजिनियस इन्ट्रेस्टका क्लस्टरहरू बनाउँछौँ। झुन्ड क्लस्टर भनेको झुप्पा के, यो हाँगाबाट यस्तो, यो हाँगाबाट यस्तो भन्छ नि, रुखका विभिन्न हाँगाहरूमध्येबाट यो हाँगाबाट यो एउटा, यो हाँगाबाट एउटा भने जस्तो त्यहाँबाट हामीले एउटा क्लस्टर जेनेरेट गर्छौँ। त्यो क्लस्टरहरू यतिवटा क्लस्टरमा डिभाइड गरेर पपुलेसनबाट म स्याम्पल लिन्छु भन्न त्यो पपुलेसनलाई विभिन्न एस्पेक्ट्समा हामी डिभाइड गर्छौँ। त्यो विभिन्न एस्पेक्ट्सहरू भनेको चाहिँ हाम्रो क्लस्टर भयो। अनि त्यो क्लस्टरबाट चाहिँ हामीले अब त्यो क्लस्टर यदि त्यो क्लस्टर चाहिँ होमोजिनियस नेचरमा आइपुगेको छ भने त्यसमा अब सिम्पल ऱ्यान्डम स्याम्पलिङबाटै हामीले स्याम्पल चुज गर्छौँ। त्यसपछि यो काम सिद्धियो। अझ तपाईँको क्लस्टरभित्र पनि अझ पनि हेटेरोजिनिटी छ भने, होमोजिनियस नेचर अझ देखा परेको छैन भने तपाईँले त्यो क्लस्टरलाई फेरि पनि क्लस्टराइज गर्नुहुन्छ, फेरि पनि डिभाइड गर्नुहुन्छ, भनेपछि सेकेन्ड चान्स जानुभयो हो। त्यसैलाई हामी मल्टी स्टेज स्याम्पलिङ टेक्निक भनेर भन्छौँ।
यो दुइटा चाहिँ सँगसँगै फर्स्ट स्टेजमा सक्नुभयो क्लस्टर। अब फर्स्ट स्टेजबाट अझ पनि होमोजिनियस नेचर भेटाउन सक्नु भएन भने तपाईँले अझ पनि क्लस्टर त्यो डिभाइड गरेकोलाई फेरि पनि तपाईँले क्लस्टराइज गर्नुहुन्छ। त्यो बेलामा मल्टी स्टेज स्याम्पलिङ टेक्निक भन्ने अर्थ लाग्छ। अब यसमा धेरै गहिरेर टेन्सनै मान्नुपर्ने अवस्था त छैन, सामान्य प्रविधि नै हो, यो पनि टेक्निक हो।
सुन्नु न, यो छुट्टै छुट्टै यस्तो हुन्छ कि क्वेसन आउँदाखेरि चाहिँ यो हामीले छुट्याएर त्यस्तो गर्नुपर्ने त हुँदैन नि, जस्ट क्वेसनको लागि बुझ्नलाई मात्र हो नि यो।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। तपाईँको डिफाइन गर्नु पर्यो भने त त्यही त हो नि, define multi stage sampling भनेर सोध्यो भने तपाईँले सुरुमा पपुलेसनको नेचर हेटेरोजिनियस छ भने हामीले we can form different cluster, होइन? If the cluster are not maintain the homogeneity, at that condition we again cluster as our necessary भन्छौँ नि हामी। अब हामीले फेरि पनि क्लस्टराइज गर्दै जान्छौँ भने त्यतिखेर हाम्रा क्लस्टरभित्र पनि क्लस्टर खोज्दै जाने, त्यो चाहिँ ग्रासरुट लेभलमा जाने कि क्लस्टरभित्र क्लस्टर हो र त्यसलाई जसरी हुन्छ हाम्रो होमोजिनियस नेचरसम्म जाने टेक्निकहरू भन्ने हो। अब तपाईँहरूलाई डेफिनेसनकै रूपमा त यी लाइनहरू यसो एक दुईवटा लाइनहरू डिफाइन मात्रै।
डेफिनेसनमा मात्रै आउने हो नि, मतलब एबाट मैले भन्नु खोजेको चाहिँ न्युमेरिकलमा चाहिँ हुँदैन नि भन्नु खोजेको मात्र हो।
त्यस्तो आउँदैन, त्यस्तो आउँदैन। यो त डेफिनेसनमा पनि अब यो हामीले अगाडि स्याम्पलिङ थ्योरीको आधारमा पढिसकेपछि हाम्रो स्याम्पलिङ थ्योरीमा छौँ हामी।
ए ल।
स्याम्पलिङ थ्योरी भनेको एउटा इन्फेरेन्सियल स्ट्याटिस्टिक्सको एकदमै अभिन्न पार्ट हो। रिसर्चका धेरै कामहरू स्याम्पलिङ थ्योरीबाट कन्डक्ट हुन्छ। हामी पनि भविष्यमा रिसर्चर भएर थेसिस लेख्दाखेरि, डाटा कलेक्सन गर्दाखेरि स्याम्पल लिन्छौँ र त्यो sample as best as we make possible क्या। अब हामीले जति राम्रो स्याम्पल बनाउँछौँ त्यसले दिने रिजल्ट त्यति नै बेस्ट र जसले चाहिँ पपुलेसनलाई ठ्याक्कै रिफ्लेक्सन भएर देखा पर्छ, पपुलेसनलाई रिफ्लेक्ट गर्छ भन्ने वेबाट हेर्ने हुनाले स्याम्पलिङ थ्योरी पढिसकेपछि बेस्ट स्याम्पल चुजका लागि अपनाउने विधिहरू चाहिँ के के छन् भनेर त्यो विधिहरूको बारेमा छलफल गरे हुनाले हजुरहरूलाई यो चाहिँ एउटा थ्योरिटिकल ब्याकग्राउन्डको लागि, थ्योरिटिकल कन्सेप्टको लागि मात्रै अहिलेलाई चाहिँ यहाँहरूले सम्झिनु भयो हुन्छ र यसरी यसरी हामीले स्याम्पललाई चुज गर्न सक्दा रहेछौँ भन्ने कुराहरू यहाँहरूले बुझ्नुभयो भने हुन्छ यो।
Okay sir.
ल, अरू साथीहरूको केही छ भने हो ठिक छ, होइन भने हामी अब प्रोबाबिलिटी स्याम्पलिङ सकेर नन प्रोबाबिलिटी स्याम्पलिङतिर जान खोजिरहेका छौँ। अब यता जाँदा हुन्छ होला। अब अहिलेसम्मको चाहिँ सिम्पल ऱ्यान्डम स्याम्पलिङ टेक्निक अपनाउने हुनाले प्रोबाबिलिटी स्याम्पलिङमा ओभरअल पपुलेसनका सबै पपुलेसनका युनिटहरूको सिलेक्सन हुने चान्स इक्वी प्रोबाबल हुन्थ्यो, सबैको चान्स बराबर हुन्थ्यो। अब नन प्रोबाबिलिटी भन्ने बित्तिकै हामीले सिम्पल ऱ्यान्डम स्याम्पलिङ यतापट्टि त्यो कन्सेप्टबाट हेर्दैनौँ। अब रिसर्चर चाहिँ बढी हाबी हुन्छ। अब रिसर्चरले आफू खुसी गर्छ। अहिलेसम्म चाहिँ आफू खुसी गर्ने अवस्था थिएन रिसर्चरले। अहिलेसम्म चाहिँ अब सबै क्लाइन्टहरू छानिने सम्भावना बराबर हुँदाखेरि कस्तो खालको स्याम्पल पर्छ, को को आउलान् भन्ने कुरामा रिसर्चर पनि अनभिज्ञ जस्तै हुन्छ र अन्तिममा सेलेक्ट गरिसकेपछि चाहिँ ए यस्तो खालको आयो भन्ने कुरामा ऊ नोन हुने काम गर्छ। अब यहाँ चाहिँ तपाईँको छ फर्स्टमा judgement or purposive sampling technique भन्यो। अब हेर्नुहोस् है, रिसर्चरले पपुलेसनको रिसर्च गर्न गइरहेको छ कुनै एउटा क्राइटेरियामा, एउटा सेक्टरमा, कुनै पनि प्यारामिटरको लागि रिसर्चरले रिसर्च गर्न गइरहेको छ एउटा निश्चित टार्गेट पपुलेसन लिएर। टोटल पपुलेसन लिन नसक्ने बित्तिकै ऊ स्याम्पलिङ थ्योरीमा त गइहाल्यो, स्याम्पलमा त गइहाल्यो। स्याम्पलमा जाने बित्तिकै अब उसलाई स्याम्पल त राम्रो होस् भन्ने चाहना त यसमा पनि हुन्छ र यो तरिकाबाट जजमेन्ट अर पर्पोसिभ स्याम्पलिङबाट स्याम्पल मेम्बरहरू चुज गर्दा रिसर्चरले आफै निर्णय गर्छ, म यो यो राख्छु भन्ने कुरो माइन्ड सेटअप उसको आफ्नै हुन्छ। अब र उसले आफ्नो रिसर्चरलाई जसलाई लिँदा आफ्नो रिसर्च वर्क सजिलो हुन्छ, जसलाई लिँदा आफ्नो उद्देश्य पुरा हुन्छ, जसलाई लिँदा मलाई धेरै डाटाहरू लिन पनि सहज हुन्छ हो, त्यो खालको एक्सपेक्टेसनले रिसर्चरले स्याम्पल सिलेक्ट गर्न थाल्यो भने त्यो प्रकारको स्याम्पलिङ टेक्निकलाई हामी जजमेन्ट, रिसर्चरले आफै जज गर्ने हुनाले जजमेन्ट, आफ्नो उद्देश्य पुरा गर्ने हेतुले यसलाई आफ्नो जो आफूलाई सजिलो हुन्छ त्यही कुरा जज र आफ्नो उद्देश्य पुरा।
सधैँ भेट्ने काम गर्छु, कुनै विद्यालय स्याम्पल छ भने सबभन्दा नजिकको विद्यालय कुन छ, मलाई वरिदोरी गर्न सजिलो हुने विद्यालय कुन छ, यदि विद्यालय स्याम्पलको रूपमा छ भने, कुनै पनि सोसाइटी स्याम्पलको रूपमा आएको छ भने म सधैँ पुगिरहने स्याम्पल कुन हो, सोसाइटी कुन हो, अर्थात् मलाई सधैँ काम गर्न सजिलो भएको, मैले चिनिराखेको, आनी बानी थाहा भएको, रहन सहन थाहा भएका, मलाई काम गर्न सजिलो हुने खालको त्यो सोसाइटी कुन हो, यो सबै कुराको जज गरेर रिसर्चरले आफूलाई जसरी सजिलो हुन्छ त्यसै गरी स्याम्पलिङ युनिट सेलेक्सन गर्ने काम गर्छ भने त्यतिखेर हामी convenience or chunk sampling technique पनि भन्छौँ यसलाई। तपाईँको यहाँ त अब यो टाइटलले नै भनिरहेछ कि जजमेन्ट र पर्पोसिभमा रिसर्चरले जज गर्छ आफै, आफ्नो उद्देश्य पुरा हुने गरी लिन्छ स्याम्पल, त्यो स्याम्पलिङ टेक्निक भयो। कन्भिनियन्स भनेको उसको सुविधा हेरेर उसलाई सजिलो हुने गरी लिने कन्भिनियन्स स्याम्पलिङ भइहाल्यो। यसमा त खासै त्यस्तो प्रब्लम फिल गर्नुभएको छैन होला, छ त?
छैन सर।
यी त सजिलै कुराहरू भए यी चाहिँ। अब यो त्यसलाई हामी धेरै टाइम पनि लाउँदैनौँ। अर्को छ कोटा स्याम्पलिङ टेक्निक भन्यो। Quota sampling technique, quota sampling technique भनेको चाहिँ अब यो नन प्रोबाबिलिटी स्याम्पलिङ अन्तर्गतको अहिलेको धेरै ठाउँहरूमा कोटाको रूपमा वितरण गरिएका स्याम्पलिङ टेक्निकहरू हुन्। अब यसलाई चाहिँ हामी स्ट्राटिफाइड स्याम्पलिङको नन प्रोबाबिलिटी भर्जन पनि भन्छौँ हामी। प्रोबाबिलिटी स्याम्पलिङको स्ट्राटिफाइड स्याम्पलिङ जस्तो हो, नन प्रोबाबिलिटीतिरको यो चाहिँ कोटा स्याम्पलिङ चाहिँ त्यस्तै त्यस्तै हो भन्ने कुरा गर्छौँ हामी। यो पनि हेटेरोजिनियस नेचर अफ पपुलेसनमा अत्यन्तै उपयोगी हुन्छ। यसले पनि टोटल पपुलेसनलाई विभिन्न स्ट्राटाहरूमा डिभाइड गर्छ। यहाँहरू सबैलाई थाहा नै छ, अहिले लोकसेवा आयोग, शिक्षक सेवा आयोग, विभिन्न ठाउँमा सरकारी लेभलका गभर्मेन्टल सेक्टरमा, प्राइभेट सेक्टरमा पनि अहिले सबै जब एप्लिकेसनहरू अर्थात् कुनै ठाउँमा जब भ्याकेन्सी एनाउन्समेन्ट भएको छ भने पनि त्यतिखेर तपाईँको कोटामा डिस्ट्रिब्युट भएर विज्ञापन खुल्छ। नेपालमा यो कोटा सिस्टम छ, आरक्षण कोटा। अहिले यो कोटा स्याम्पलिङको सबैभन्दा इम्पोर्टेन्ट एक्जाम्पल भनेकै अहिलेको आरक्षण कोटा। यो जागिरको लागि आरक्षण कोटाहरू छुट्याएको छ नि, यो सबै कोटा स्याम्पलिङ हो। भने त्यही पपुलेसन हामीले छान्नु भर्नेहरू त्यो पपुलेसन मध्येका कर्मचारी सेलेक्सन गर्ने हो। अब तपाईँको कोटा आउट अफ 55 50 कोटामा गयो पर्सेन्ट चाहिँ समावेशी सिद्धान्त अनुसार नेपालको समावेशी सिद्धान्त प्रत्याभूत गरेको छ। विभिन्न मुद्दाहरूमा पिछडिएको कोटा, हाम्रो महिला, जनजाति, मधेसी, दलित कोटा, पिछडिएको क्षेत्र, यस्ता क्षेत्र कोटा डिभाइड गरेको छ। पनि अब 100%मा 100% त्यो 45%को 100%को 33% चाहिँ अब महिला कोटा, 22% चाहिँ मधेसी कोटा डिस्ट्रिब्युट गरेर त हाम्रो छ भने यसको उद्देश्य के त भन्दा अब खुल्ला कोटाबाट आउने, महिला कोटाबाट आउने, जनजाति कोटाबाट आउने, दलित कोटाबाट आउने त्यो सबै प्रोपोर्सनल्ली डिस्ट्रिब्युट गरे हुन्छ स्याम्पल चाहिँ। जस्तै खुल्लाबाट यतिजना, महिलाबाट यतिजना लिने, त्यो 100जनालाई बाँड्नु पऱ्यो नि त, अनि जनजातिबाट यतिजना लिने, पिछडिएको क्षेत्रबाट यतिजना लिने भन्यो भने अनि त्यो सबै कोटाहरूबाट जुन जुन रूपमा हामी सेलेक्सन गर्छौँ अन्तिममा सबैलाई समाप्त गरेपछि हामी 100जना कर्मचारीहरू चाहिँ सेलेक्सन गर्न सफल हुन्छौँ। त्यो 100जना कर्मचारी सेलेक्सन गर्नु भनेको चाहिँ स्याम्पलको रूपमा छान्या भन्ने अर्थ लाग्छ। अब तसर्थ यो चाहिँ रिसर्च गर्नु पूर्व एउटा निश्चित रुलमा आधारित भएर, एउटा क्राइटेरियामा बेसिस रहेर हामीले विभिन्न कोटाहरूमा पपुलेसनलाई डिभाइड गरेर त्यो कोटाहरू फुलफिल गर्ने गरी व्यक्तिहरूलाई वा आइटमहरूलाई सिलेक्ट गर्छौँ भने त्यतिखेरको यो एप्रोचलाई हामी कोटा स्याम्पलिङ टेक्निक भनेर भन्छौँ। र नेपालमा यो लोकसेवातिर, शिक्षक सेवातिर, विभिन्न संस्थानहरूतिर, नेपालमा जहाँ जहाँ अब यो प्रकारको जागिरहरू खुल्छ त्यो सबैतिर यो कोटा स्याम्पलिङ अहिले प्रचलित छ। तसर्थ कोटा स्याम्पलिङको लागि एउटा गतिलो उदाहरण चाहिँ अहिलेको आरक्षण कोटाहरू हो। यो पनि नन प्रोबाबिलिटी स्याम्पलिङ अन्तर्गत रहन्छ। किन त? किनभने नन प्रोबाबिलिटी स्याम्पलिङ अन्तर्गत रहन्छ भन्नुको अर्थ के हो भने यसमा जतिजना महिला कोटाहरूमा परे, महिला कोटाहरूमा पर्ने चान्स चाहिँ महिलाहरूबाट मात्रै छानिने हुन्, अरूलाई अलो हुँदैन। त्यहाँ दरखास्त दिने सबैजना त महिला कोटातिर जाँदैनन्, महिलाहरू मात्रै जाने हुन्। जनजातितिर जनजातिहरू मात्रै जाने हुन्, दलिततिर दलित जाने हुन्, मधेसीतिर मधेसी जाने हुन्, अनि पिछडिएको क्षेत्रमा बसोबास गर्ने पिछडिएको क्षेत्रका मात्रैले त्यहाँ कम्पिटिसन गर्न पाउने हो, सबैले पाउँदैन। तसर्थ यसलाई डेमोक्रेटिक नेचरको भन्न मिल्दैन, नन प्रोबेबिलिटी स्याम्पलिङ हो। किन? किनभने तपाईँ एउटा क्लासबाट एकदमै राम्रो मार्क्स ल्याएको क्लाइन्ट पनि यसमा आउट हुनसक्छ, फेल हुनसक्छ र आरक्षण कोटातिर गएकोलाई एकदम लो मार्क्स आएको पनि त्यहाँ सेलेक्सन हुनसक्छ, पास हुनसक्छ। तसर्थ यो डेमोक्रेटिक एकदम फेभरेबल राम्रो सिस्टम हो भन्ने चाहिँ लाग्दैन। तैपनि एक प्रकारको एउटा राज्यको सर्टेन इन्ट्रेस्ट पुरा गर्नको लागि निर्धारण गरिएको कोटाबाट हामीले उपयुक्त मात्रामा सबै व्यक्तिका व्यक्ति राज्यको मूलधारामा समाहित गर्नको लागि एउटा नन डेमोक्रेटिक टाइपको यो छ। अब यसले आफ्नो लागि स्याम्पल सेलेक्सन गरेको छ। कुनै गाउँमा गएर रिसर्च गर्नको लागि एकजना रिसर्चरले आफूलाई चाहिने स्याम्पल सिलेक्सन गर्यो, बढाएको, अनि उसले छानेको सबै रिसर्चर छानेको आफू सोचे क्लाइन्टले राइट डाटा दिने ग्यारेन्टी हुन्छ। बेलामा उसका क्लाइन्ट यस्ता राम्रा मान्छे भेट्छ भएको स्याम्पलमा नराखेको गर्दाखेरि दिन सक्ने भने अब त्यसलाई स्याम्पलको रूपमा राख्न नि सक्छ वा प्यासिभ खालको अर्को क्लाइन्टलाई हटाइदिएर उसको ठाउँमा उसलाई राखिदिन पनि सक्छ। यसरी फिल्डमा जाँदा रिसर्च गर्दा गर्दै आकस्मिक रूपमा कुनै पनि स्याम्पल पोइन्टलाई स्याम्पलभित्र समावेश एक्कासी गरियो भने वा समावेश गरियो भने, विदाउट प्लानिङ स्याम्पल ग्रुपमा लिइयो भने त्यसलाई हामी एक्सिडेन्टल स्याम्पलिङ टेक्निक भन्छौँ। यसमा चाहिँ कुनै प्रोबेबिलिटीका सिम्टम्सहरू, कुनै पनि क्राइटेरियाहरू पुरा गर्ने भन्दा पनि हामीले जाँदा जाँदै फिल्डमा जाँदा जाँदै हामीलाई आवश्यक पर्ने, आफूलाई चाहिएको जस्तै त्यस्ता खालका भेटिए भने स्याम्पल सक्छौँ भन्ने कुरा जसरी पनि अन्त हाम्रो पपुलेसन एउटा रूपमा यहाँ पछाडि टेक्निक पनि इलेक्सनबाट गर्नु पर्यो। यहाँ सबैलाई थाहा छ, 11जनाको चाहिएको छ भने समितिको विभिन्न व्यक्तिको नेतृत्वमा आफ्नै प्यानलहरूबाट सभापतिको रूपमा वा अध्यक्ष प्यानलबाट उम्मेदवार भए र अब सबैभन्दा बढी भोट जसलाई एकजना छानेको छैन भयो। त्यस्तै गरी पछि यो चाहिँ प्यानल मात्रै व्यक्तिहरूले जो मत त्यतिजना कतिजना थ्रीजनाहरूमध्येबाट हो नि, हो त्यो 11जना रूपमा यसको प्यानल ग्रुपमा स्याम्पलिङ टेक्निक जुन भर्जन त्यसलाई प्यानल भन्न यस दुविधा छ हुन्छ। ल सामान्य कुरा भन्छ। अब स्याम्पल राम्रो हुने डिसाइड राम्रो हुन्छ, राम्रो त्यो नेचर त्यो अनुसार रिसर्च उद्देश्य विभिन्न प्रकारको छ भन्ने कुरा हामीले रिसर्चरले डिसिजन गर्छ। सबै कुराहरू दिँदा हुन्छ भन्ने राइट छैन रहेछ। हामीले जो गर्न व्यक्तिले समस्याका कारण लजाउँछ बारेमा एचआइभी पीडित रिसर्च गर्ने व्यक्तिले पुरै नभन्न सक्छ। त्यो